जेल जाने काम हुन्छ यहाँ, सोध्ने मान्छे हुँदैन, पानी खाने खाना खाने वाक्कै दिक्कै पनि लागेर आउँछ साथीहरू। अब यो स्किल डेभलपमेन्ट चाहिँ एकदम जरुरी छ साथीहरू। म घरिघरि त्यही भन्छु साथीहरू, आएर मात्रै पनि हुँदैन। म त सोचिरहेको छु ट्याक्सी ड्राइभर मतलब के लोनलिनेस एकदम। लु साथीहरू आइपुगेँ म आफ्नो अब नाइट सिफ्टको ड्युटीमा। लु अब आइपुगेँ म आफ्नो अब क्याबिनमा, अब मेरो नाइट सिफ्टको ड्युटी होइन। अरू आज सन्डे हो साथी हो, एक्चुअलमा सन्डे त अब त्यति खासहरू केही काम त हुँदैन सन्डेको दिनमा चाहिँ। त्यही हो, अब अलिकति अब सानोतिनो आफ्नो कामहरू हुन्छ हो, त्यो सानोतिनो काम भोलि बिहानको लागि चाहिँ नेक्स्ट डेको लागि चाहिँ सानोतिनो काम हुन्छ, त्यस कामहरू तोडेर चाहिँ त्यहाँबाट फेरि फ्याक्ट्रीको चाहिँ अलिकति एक चक्कर लगाएर यसो अलिकति पेट्रोलिङहरू गरेर काम चाहिँ यति हो। सन्डेको दिन चाहिँ अलिकति हल्कै हुन्छ साथीहरू। सन्डेको दिन चाहिँ त्यति त्यो मान्छेहरू मतलब ओहोरदोहोर हुँदैन होइन, त्यो लेबरहरू वर्करहरू सन्डेको दिन चाहिँ तिनीहरूको पनि छुट्टी हुन्छ, त्यही कारण सन्डेको दिन चाहिँ एकदमै हल्का हुन्छ साथीहरू। त लु अब अलिकति सानोतिनो आफ्नो काममा लागौँ मलाई। अब सानोतिनो काम चाहिँ यस्तै हो, अब अलिकति आफ्नो रिपोर्टहरू अलिकति हेर्ने पर्ने हुन्छ अलिकति होइन, भोलिको लागि चाहिँ अलिकति लेखेर राख्ने र रेडी पार्ने खालके कामहरू हुन्छ अलिकति। अरू मेरो जो रिलिभर थियो उसले के अब मेसेज छोडेको छ कि भनेर चाहिँ अलिकति। अब धेरै जस्तै मान्छेले फेरि नाइट सिफ्टै मन पराउँछ। नाइट सिफ्टमा अब मन पराउने काम चाहिँ त्यही हो, किन मतलब केही कामै हुँदैन खासमा चाहिँ, धेरै जस्तै केसमा चाहिँ धेरै जस्तै मतलब लोकेसनमा चाहिँ काम त्यति खास हुँदैन, मतलब अब त्यही हो, अब टोलिनु होइन, यता हल्लियो उता हल्लियो, या अलिकति यता गयो उता गयो, त्यसरी चाहिँ अब टाइम पास गर्ने हुन्छ। र यस्तो चाहिँ अब हाम्रो यो गोडाउन छ हो, यो गोडाउनमा सामानहरू पुरा हथालिङ्गै होइन। यहाँ ट्रकहरू पनि अझ ठुल्ठुलो ट्रक ट्रलीहरू आउँछ हो, 15 12 चक्के 16 चक्के 18 चक्के ट्रलीहरू आउँछ। अब यहाँ हेर्नु पऱ्यो यसरी अलिकति, अब के मतलब कतै ठोकठाक त गरेको छैन, कतै के नोक्सान त पारेको छैन होइन। अब त्यो नोक्सानहरू पारेको छ भने चाहिँ अब त्यो राति रिपोर्ट बनाइन्छ, त्यो रिपोर्टमा चाहिँ अब लेखेर दिनुपर्ने हुन्छ कि यस्तो नोक्सान चाहिँ पारेको छ भनेर हो। यस्तो हुन्छ ड्युटी चाहिँ साथीहरू। अब साथीहरू अब जस्तो तपाईँहरू अब गाउँघरमा आफ्नो होइन, अब चाहे त्यो अब तपाईँ नेपालमा होस् कि इन्डियामा होस् होइन, अब तपाईँ बेकार बस्नु भएको छ, बेरोजगार बस्नु भएको छ, तपाईँकोमा इन्कम सोर्सेस छैन होइन, त अरू पढालेखा पनि तपाईँ त्यति खास छैन होइन, त अब यस्तो कन्डिसन मेरो पनि थियो होइन, मैले नि त्यही अब सोचेर नै अब यो कुराहरू तपाईँलाई यो भिडियोमा सेयर गर्दैछु। मेरो हालत मैले बुझेको छु, मैले महसुस गरेको छु होइन, तपाईँको पनि त्यस्तो हुनसक्छ र सम्भव छ मेरो यस्तै होला, तपाईँको पनि धेरै पढालेखा पनि छैन, धेरै तपाईँकोमा डिग्रीहरू पनि छैन होइन। अब त्यस्तो छ भने चाहिँ अब के गर्ने होइन, सानोतिनो अलिकति तपाईँले हल्का फुल्का इङ्ग्लिस पनि तपाईँले बोल्नु जानेको छ भने र प्लस तपाईँको क्लास 10th या फिर 12को सर्टिफिकेट मार्कसिटहरू होइन, सर्टिफिकेटहरू छ भने र अलिकति मतलब तपाईँको हाइटहरू छ भने तपाईँको पिएचबिडीमा आउँदा पनि हुन्छ साथीहरू। र अब जस्तो पिएचबिडीमै आउनुपर्छ भन्ने जस्तो केही छैन साथीहरू। पिएचबिडीमा चाहिँ अब मैले किन जोड दिन्छु भन्दाखेरि त्यही हो, अब पैसा चाहिँ अलिकति स्यालेरी चाहिँ अलिकति बढी नै पाउँछ, किनभने 12 घन्टाको ड्युटी यहाँ अबुधाबीमा पनि र 12 घन्टाको ड्युटी तपाईँ त्यहाँ दुबईमा पनि। दुबईमा चाहिँ सिरा छ, सिरा भनेको चाहिँ अब त्यो लाइसेन्स होल्डर, कुन चाहिँ लाइसेन्स छ तपाईँकोमा, सिराको छ कि पिएचबिडीको छ, त्यस्तो लाइसेन्स होल्डर हुन्छ। त त्यस्तो अब मेरो भन्ने कुरा चाहिँ त्यही हो, अब जस्तो अब आउनु सक्यो भने चाहिँ तपाईँको अब यता पिएचबिडीमै राम्रो हो। तर अब लोकेसन वाइज हेर्नु पऱ्यो भने नि साथीहरू, उता दुबईमै मतलब राम्रो ठाउँ छ, दुबईमा अब घुम्ने फिर्ने जग्गाहरू होइन, टाइम पास हुने ठाउँ थुप्रै छ त्यहाँ होइन, खानेपिनेको व्यवस्थाहरू, केही तपाईँको सामानहरू तपाईँको चाहिएको छ भने त्यहाँ हर जग्गा एभाइलेबल छ दुबईमा चाहिँ। अब यहाँ अबुधाबीमा चाहिँ साथीहरू त्यस्तो छैन है साथीहरू। तपाईँको सामानहरू केही रिक्वायरमेन्टहरू पऱ्यो भने तपाईँको अब त्यो क्याम्पमै त्यो सानो एउटा मदिना टाइपको हुन्छ, एउटा सानो मिनी मार्ट मिनी मल जस्तै हुन्छ, त्यसमा पनि पाइयो, पाएन भने फेरि तपाईँको टाढा अलिकति होइन 8-10 किलोमिटर ट्याक्सीमा गयो ट्याक्सीमा आयो, त्यस्तो चाहिँ हुन्छ। बाँकी दुबईमा त्यस्तो छैन साथीहरू। दुबईमा तपाईँको केही कुरो तपाईँले चाहियो भने तपाईँको सबै वरिपरि छेउछाउतिर पाइहाल्छ, किनभने दुबई त अब फेरि मानेको जग्गा हो नि त, दुबई पुरै एकदम बिजिएस्ट होइन, युएभरिमा दुबई सबभन्दा मेन एट्र्याक्सन दुबई नै हो। त त्यही भएर चाहिँ दुबईको चाहिँ अलिकति मलाई इच्छा छ अलिकति त्यहाँ जाने बादमा। अब हेरौँ, अब लास्ट अब म त जब यही गर्ने हो अबुधाबीमा, as a security guard job चाहिँ म अब लास्ट मेरो एक साल बाँचेको छ, त्यो एक साल गरेर फेरि हेरौँ अर्को ठाउँ या फेरि अर्को कुनै जबमा यहाँ ट्राई गरौँला। मोस्ट प्रोबेबली अब हेरौँ, म त सोचिरहेको छु ट्याक्सी ड्राइभरतिर ट्राई गर्छु भनेर। ट्याक्सी ड्राइभरको चाहिँ अलिकति अब के भन्दाखेरि तपाईँले खट्नु सक्यो भने राम्रो इन्कम छ ट्याक्सीमा। ट्याक्सी भयो र डेलिभरी बोयहरू आफ्नोमा धेरै डिग्रीहरू पनि छैन अब होइन, धेरै क्वालिफिकेसन छैन, 12th pass गरेर अब त्यहाँबाट फेरि पढाइमा मैले ध्यान दिइनँ, त्यो चाहिँ बहुत ठुलो मेरो गल्ती थियो, बहुत ठुलो मेरो भुल तर ठिकै छ, अब लाइफमा अगाडि अब मौका भयो भने पढाइ आफ्नो कम्प्लिट गर्ने, एटलिस्ट ग्रेजुएसन चाहिँ पुरो कम्प्लिट गर्ने। र तर मेन चाहिँ कुरो के भन्दाखेरि साथीहरू, स्किल डेभलपमेन्ट चाहिँ एकदम जरुरी छ साथीहरू। स्किल डेभलपमेन्ट त्यो चाहिँ अब म एकदमै लागेँ अब होइन, स्किल डेभलपमेन्ट अब चाहे त्यो भिडियो एडिटिङ होस् कि जेसुकै होस्, अब त्यो अब स्किल डेभलपमेन्ट खानापिनाको होइन, फुडको कुकिङको स्किलहरू होइन, त्यस्तो चिजहरूमा अब एकदम हात हाल्ने साथीहरू। आस्ते आस्ते अब आफूलाई डेभलप गर्ने साथीहरू, एकदम यो मैले मेरो प्रण लिएको छु, मैले प्रमिस गरेको छु आफूलाई एकदम स्किलफुल गर्ने। र यो जब चेन्ज गरेर नेक्स्ट 1 इयरमा त्यहाँबाट फेरि अर्को हेरौँ, अर्को कुन चाहिँ अब हुन्छ, ड्राइभरको हुन्छ कि अब डेलिभरी बोयको हुन्छ, कुन जुन पनि हुन्छ त्यसमा म गर्नेछु। तर अब यो धेरै चाहिँ लामो सेक्युरिटी गार्ड चाहिँ जब चाहिँ गर्नु सकिँदैन साथीहरू। म त्यही किन म घरिघरि भन्छु, तपाईँको आयो भने एउटा एक्जिट प्लान चाहिँ पक्का लिएर आउनु होला साथीहरू, एक्जिट प्लान चाहिँ एउटा पक्का बनाएर आउनु होला होइन। एक्जिट प्लान तपाईँले मतलब कति सालमा के गर्ने, कति सालमा गरेर कति सालमा तपाईँ निक्लिने, त्यो सब कुरोहरू तपाईँले पहिल्यै तपाईँको ध्यानमा हुनुपर्छ, तपाईँको यो प्लानिङमा तपाईँको माइन्डमा हुनुपर्छ, तपाईँको एउटा प्लानिङ तपाईँकोमा हुनुपर्छ यस्तो। ल त साथीहरू, अब यो चक्कर पनि मारिहाल्यो होइन फ्याक्ट्रीको, यता गएर होइन यता निक्लेँ, एक राउन्ड लगाएँ। अब यतै यसरी अब होइन रातभर टोलिँदै हल्लिँदै मेरो नाइट सिफ्टको ड्युटी। लु अब यसरी नै अब हो, एक फ्याक्ट्रीको एक चक्कर लगाइहाल्यो, सबै ठिकै छ, त्यस्तो केही ड्यामेजहरू त्यस्तो केही रिपोर्ट दिनुपर्ने त्यस्तो केही लागेन। यो अब यस्तो सन्डे हो साथीहरू, अझ यो सन्डे चाहिँ एकदम हल्कै हुन्छ, त्यति खास काम पनि हुँदैन र त्यति खास केही इङ्गेजमेन्ट पनि हुँदैन। रातभर अब यत्तिकै हो, भिडियो बनाउँदै एडिट गर्दै होइन, सानसानो आफ्नो कामहरू गर्दै, इङ्ग्लिसको प्र्याक्टिस गर्दै, इङ्ग्लिस रिडिङ गर्दै होइन, स्पिकिङ प्र्याक्टिस पनि गर्छु म राति डेली। त इङ्ग्लिस स्पिकिङ चाहिँ एकदम मस्ट हो साथीहरू। सेक्युरिटी गार्डको जबमा तपाईँहरू आउनुभयो भने चाहिँ इङ्ग्लिस स्पिकिङ चाहिँ एकदम मस्ट हो, एकदम अनिवार्य, एकदम अनिवार्य। राम्रो तपाईँको इङ्ग्लिस स्पिकिङ तपाईँको छ भने तपाईँले राम्रो ठाउँमा हालिदिने गर्छ साथीहरू, यो मैले हेरेको छु सेक्युरिटी गार्डको जबमा चाहिँ। त यो साथीहरू एकदम तपाईँ ध्यान राख्नुहोस् होला। मौसम पनि एकदम दामी भइरहेको छ, एकदम मजाको हावा चलेको छ। अब जाडो पनि आउनु आँट्यो त साथीहरू, त्यही भएर पनि हो। जाडो अब विन्टर सुरु भयो यहाँ अब, तर अब हुनु त अब त्यति जाडो त लागेको छैन, तर अब बेलुकातिरको मौसम टेम्परेचर डाउन हुँदै गएको छ आस्ते आस्ते होइन। यतिखेर साथीहरू तपाईँ बाहिर निक्लिन सक्नुहुँदैन, 40 डिग्रीको टेम्परेचर पनि बेलुकातिर भइराखेको हुन्छ यहाँ अबुधाबीमा। तर अब यी मजाको मौसम भइरहेछ एकदम। कहिले कहिले साथीहरू एकदमै मतलब के लोनलिनेस, एकदम एकदम एक्लै भएको जस्तै के मतलब होमसिक भन्छ नि, त्यस्तो हुन्छ साथीहरू, फिलिङ्सहरू त्यस्तो कहिले आउँछ अब कतिखेर होइन। त त्यही हो, अब म घरिघरि त्यही भन्छु साथीहरू, आएर मात्रै पनि हुँदैन, आफ्नो यति मतलब मेन्टली प्रिपेयर, मेन्टली स्ट्रङ भएर आउनु होला कि अब सानोतिनो अब मुड स्विङ्सहरू होइन त्यस्तो तपाईँले आरामले झेल्ने, त्यस्तो भावनामा बगेर होइन केही गलत कदम नउठाउने होइन, रक्सी पानी खाएर गलत एडिक्सनमा नफस्ने यहाँ अबुधाबीमा आएर। आज सन्डे दिन, सन्डेको दिन चाहिँ एकदम हल्का हुन्छ साथीहरू, एकदम सन्डेको दिन चाहिँ मलाई पिस हुन्छ यहाँ एकदम मेरो लोकेसनमा, ड्युटी लोकेसनमा कोही ओहोरदोहोर हुँदैन हो, त्यति खास कोही मान्छेहरू को इङ्गेजमेन्ट हुँदैन होइन। अन्त मान्छेहरू अब लेबर को आयो को गयो होइन, को स्टाफ आयो को स्टाफ गयो, त्यसको पुरा डिटेल्सहरू राख्नुपर्ने हुन्छ। फोन्सहरू आउँछ, फोन कलहरू अब एन्सर दिनु पऱ्यो, को आयो को गयो, गाडीहरू आउँछ होइन लोडिङको लागि, स्टाफहरूको अब भिजिटर्सहरू यत्तिकै आइबसेको हुन्छ हो। कहिले कहिले त मतलब यस्तो वाक्कै दिक्कै पनि लागेर आउँछ साथीहरू। अब यो एउटै टाइपको ड्युटी, एउटै टाइम, एउटै सेड्युल, एउटै खानापिना, ठिङ्गै अब एउटा जग्गामा कति ड्युटी लोकेसनमा त्यस्तो पनि हुन्छ, ठिङ्गै उभिनुपर्छ कति ड्युटी कति ठाउँतिर क्लाइन्टले खोज्यो भने त्यस्तो गर्नुपर्छ साथीहरू। अब सेक्युरिटी गार्डको जबमा चाहिँ अब तपाईँ चाहे त्यो अबुधाबीमा आउनुहोस् कि तपाईँ दुबईमा आउनुहोस्, युएभरिमा मतलब सेक्युरिटी गार्डको जबमा चाहिँ अब क्लाइन्ट नै भगवान् हो, क्लाइन्टले जे भन्छ त्यही गर्नुपर्छ। क्लाइन्टले भन्छ एउटा खुट्टामा उभि, त्यो एउटा खुट्टामा उभिनुपर्छ साथीहरू। अब तपाईँ त्यो सक्नुहोस् कि नसक्नुहोस् होइन, तपाईँले अब राम्रो लागोस् कि नलागोस्, त्यस्तै हो साथीहरू। अब यहाँ चाहिँ अबुधाबीमा मलाई युएमा सेक्युरिटी गार्डको जब त त्यही हो साथीहरू, मैले तपाईँलाई भनिदिएँ, एउटा मतलब क्लाइन्ट बेस्ड एउटा त्यो काम हो, क्लाइन्टले जे भन्छ त्यो गर्नुपर्छ। तपाईँको किस्मत अब क्लाइन्ट राम्रो भेट्यो भने तपाईँको राम्रो तपाईँले ड्युटी को ठाउँ र इन्भाइरोमेन्ट पाउनुहुन्छ, होइन भने चाहिँ अब त्यस्तै हो। मैले साथीहरू बाहिर उभिएको पनि देखेको छु माथिहरू, मतलब ड्युटीको मान्छेहरू के यस्तो अब जस्तो मेरो त अब क्याबिन छ होइन, त्यो मेरो क्याबिन हो, त्यहाँ मेरो क्याबिनमा अब एसीहरू पनि लागेको छ होइन। तर अब कति ठाउँ मैले यसो हेरेको साथीहरू कि मतलब क्याबिन पनि छैन, अब ठिङ्गै बाहिर उभिएको छ घाममा, त्यो एउटा मतलब एउटा के सहारा छ भन्दाखेरि अब त्यो सानोतिनो एउटा गाछहरूको त्यो सहारा छ होइन, त्यो अफिसको बाहिर ठिङ्गै होइन। अब त्यो रेस्ट गऱ्यो भने पनि अब किनभने 12 घन्टा 13 घन्टा यार उभिनु सक्दैन मान्छेहरू, त्यस्तो मतलब डेली डेली पोसिबल छैन होइन। त अब मान्छेहरू के गरोस् त, अब बस्नुको लागि त पालाक पुलुक यता हेऱ्यो कोही मान्छे आएको छैन, ठक्कै त्यहाँ अलिकति हल्का बस्यो होइन, बस्यो जस्तो मान्छेहरू ठक्कै कतै आउनेको आवाज आयो ठक्कै उभिएर फेरि ठिङ्गै ड्युटीमा होइन। त्यस्तो पनि हेरेको छु साथीहरू मैले ड्युटीको लोकेसनहरू, ड्युटीको ठाउँहरू। तर मेरो किस्मत चाहिँ अब अलिकति भनौँ न राम्रै छ र प्लस अलिकति लक्की छु म कि मलाई त्यस्तो ठाउँहरू परेन मलाई होइन। ड्युटी पनि नाइट ड्युटी परेको छ त त्यति खास काम छैन, तर त्यही हो अब रात चाहिँ अब छर्लङ्गै अब निकाल्नुपर्छ। र प्लस तपाईँको अब त्यस्तो आदत छैन भने, अब त्यस्तो तपाईँको हेबिट छैन भने होइन, कष्ट झेल्ने र कष्ट अलिकति कसले देखेको छैन भने साथीहरू तपाईँले यहाँ सिक्युरिटी गार्डको जबमा चाहिँ नआउनुहोस्, सिधै कुरा। तपाईँको अवस्था हुनसक्छ त्यहाँ अब तपाईँ बेकार हुनुहुन्छ, तपाईँ बेरोजगार हुनुहुन्छ होला, तर सिक्युरिटी गार्डको जबमा चाहिँ त्यस्तो मान्छेहरू चाहिँ नआएको राम्रो साथीहरू, सक्दैन त्यस्तो मान्छेहरू, नोक्सान पार्छ र उल्टा तपाईँको यहाँ अब के हुनुहोस् त आफ्नो रेकर्ड खराब गरेर जाने काम हुन्छ। अरू कति ठाउँमा त अब म यस्तो हेरेको पनि छु, अब मान्छेहरू अब इरिटेट भएर होइन, फ्रस्ट्रेट भएर मारपिट गर्छ, झगडा गर्छ र प्लस जेल जाने काम हुन्छ यहाँ। त्यो चाहिँ यहाँ थुप्रै मैले हेरेको छु नेपालीहरूको। यो चाहिँ तपाईँ अलिकति होस पुऱ्याउनु होला आउनुभन्दा अगाडि। त्यही हो साथीहरू, अब तपाईँको लकले तपाईँलाई साथ दियो भने यता सिक्युरिटी गार्डको जबमा तपाईँलाई राम्रो जग्गा, राम्रो ठाउँ पाइयो, राम्रो क्लाइन्टहरू पाइयो, राम्रो वर्किङ इन्भाइरोमेन्ट पाइयो होइन, र प्लस छुट्टी पनि पाइयो। कति ठाउँमा त त्यस्तो पनि हुन्छ। अब मेरो ठाउँमा त अब छुट्टी छैन साथीहरू। मैले अब यहाँ अब भनौँ अब झन्डै झन्डै अब यो नोभेम्बर 20 तारिकमा मेरो एक साल टक्कै खतम हुन्छ, नोभेम्बर 20 तारिकमा। तपाईँ विश्वास गर्नुहुन्छ अब मेरो 11 महिना चलिरहेछ, अरू मैले एक दिन पनि छुट्टी लिएको छुइनँ, एक दिन पनि मैले छुट्टी लिएको छुइनँ साथीहरू। 11 महिना भइसक्यो मेरो यहाँ कन्टिन्यू चलिरहेछ मेरो ड्युटी होइन। त यहाँ यस्तो मजबुरी हुन्छ साथीहरू कति ठाउँमा। अरू कति ठाउँमा यस्तो हुन्छ क्लाइन्ट राम्रो छ भने, क्लाइन्ट तपाईँले राम्रो भेट्नु भयो भने तपाईँ किस्मत थियो अब होइन, क्लाइन्टले छुट्टी पनि दिन्छ र प्लस छुट्टीको पैसा पनि दिन्छ, त्यस्तो पनि हुन्छ यहाँ। तपाईँको अब किस्मत हो, तपाईँको लक हो अब त्यो त, त्यस्तो लक तपाईँको किस्मत हुनु पर्यो कि छुट्टी पनि पाइने हप्ताको एक दिन र प्लस तपाईँको त्यो एक दिनको तपाईँको स्यालेरी पनि कट नहुने होइन। त त्यस्तो लक पनि हुनु पर्यो साथीहरू। अब खालि त्यो मैले त्यही त घरिघरि अब कति मैले हरेक भिडियोमा भन्ने गर्छु साथीहरू, आएर मात्रै पनि हुँदैन होइन। कष्ट तपाईँले झेलेको छैन भने यहाँ तपाईँलाई कष्ट अलिक डबल नै पर्छ यहाँ। तब झन् तपाईँको स्टार्टिङ टाइममा त तपाईँको यस्तो यस्तो ठाउँमा हालिदिन्छ यहाँ सिक्युरिटी गार्डको जग्गामा, मतलब सोध्ने मान्छे हुँदैन, पानी खाने, खाना खाने, रेस्ट गरिसक्यो गरेन, सोध्ने मान्छे हुँदैन, ठिङ्गै उभिएको उभिएको त्यस्तो ठाउँमा पनि परेको हुन्छ कति कति बेला त। म पनि परेको छु त्यस्तो ठाउँमा, 7 घन्टा 8 घन्टा कन्टिन्यू उभिने होइन, 12-12 घन्टा कन्टिन्यू उभिने साथीहरू। यहाँ बिचमा तपाईँको ड्युटी पऱ्यो भने त ठिङ्गै उभिनु पर्छ बिचमा, त्यो समुद्रको छेउछाउतिर हुन्छ नि, बुझ्नुभयो साथीहरू, त्यस्तो पनि हुन्छ। त मतलब मजाक होइन साथीहरू, एकदमै तपाईँहरू आउनुहुन्छ भने होस पुऱ्याएर आउनु। र प्लस तपाईँले यो मेरो भिडियो हेरिसक्नुभयो भने र तपाईँको अब केही त्यस्तो स्किलहरू छैन भने, केही सिपहरू छैन भने एकदम स्किलहरू गरेर आउनु साथीहरू। टाइम लगाउनुहोस् अलिकति, तपाईँको एज छ भने, तपाईँको एज कम्ती नै उमेरको तपाईँ छ भने झट्टै नआउनु साथीहरू। यहाँ तपाईँको एज अहिले कम्ती छ भने पुरा स्किलतिर लाग्नुहोस्। ड्राइभिङ लाइसेन्सहरू होइन, सर्टिफिकेटहरू, कम्प्युटरको एजुकेसन सर्टिफिकेटहरू, क्वालिफिकेसन, तपाईँको केही मार्कसिटहरू त्यस्तो छ भने, कोर्स डिग्रीहरू त्यस्तो छ भने तपाईँ त्यो सब मार्कसिटहरू सबै एकदम अब कलेक्सन गर्नु थाल्नुहोस् एकदम। यो मेरो कुरा सुनेर घरिघरि साथीहरू म त्यही भन्दैछु तपाईँलाई, खालि अब आएर मात्रै हुँदैन यहाँ। जस्तो म पस्ताएको छु अब यहाँ 2 सालको लागि अब म एकदमै क्याद भएँ यहाँ अब होइन, 2 सालको लागि एकदम म क्याद भएँ, 2 सालको लागि म कतै जानु पाउँदिनँ। एकदमै खुबै मैले कोसिस गरेर पैसा खर्च गरेर अब के गरौँ भन्यो भने अब त्यही हो, ड्राइभिङ लाइसेन्सहरू मेरो निकाल्ने इच्छा छ। अब त्यो ड्राइभिङ लाइसेन्सहरू अब इन्डियाभन्दा नि डबल पैसा, ट्रिपल पैसा खर्च हुने भयो अब यहाँ मेरो होइन। अब कति खर्च लाग्छ भन्दाखेरि अब मेरो ड्राइभिङ लाइसेन्स अब यहाँ निकाल्नुको लागि अब इन्डियाको ड्राइभिङ लाइसेन्स यहाँ मेरो मसँग भएको भए चाहिँ अब अलिकति कम्ती नै पर्थ्यो होइन, 4000 4500सम्ममा बनिहाल्थ्यो मेरो यहाँ ड्राइभिङ लाइसेन्स, इन्डियाको लाइसेन्स मेरो भएको भए। तर अब मेरो इन्डियाको, मेरो मुल्कको, मेरो देशको लाइसेन्स छैन अब त अब यहाँ कमसेकम पनि मिनिमम लाग्छ मेरो यहाँ 7000 दिरहम। त 7000 दिरहम भनेको चाहिँ अब तपाईँको आफ्नो कन्ट्रीको करेन्सीबाट इन्टु गर्नु साथीहरू, गुणा गर्नुहोस् कति हुन्छ, थुप्रै हुन्छ साथीहरू, कमसेकम 2-2.5 लाख रुपियाँ हुन्छ होइन। त अब त्यही हो साथीहरू, अब मजबुरी त्यस्तो थियो मेरो, मैले बुझिनँ त्यो सब चिजहरू होइन, क्या मतलब अब सिपहरू सिकेर आउने होइन, सिपहरू बहुत इम्पोर्टेन्ट छ साथीहरू। त्यस्तो मैले कुनै भिडियो पनि हेरिनँ र त्यस्तै अब त्यही भएर पनि अब मेरो चाहिँ अलिकति कोसिस, मेरो अलिकति यो हेल्प गर्ने एउटा मोटिभेट पनि हो र प्लस एउटा डाइरेक्सन दिने पनि कि मतलब सिप चाहिँ पक्का सिकेर आउनु साथीहरू, एकदम सर्टिफिकेटहरू चाहिँ लिएर आउनु होला होइन। त्यस्तो चाहिँ अब भिडियोहरू मैले पहिले जस्तो पाइदिएको भए, मैले हेरेको भए सायद, हुनु त मैले थुप्रै भिडियोहरू हेरेको साथीहरू आउनुभन्दा अगाडि मैले बहुत रिसर्च गरेको, तर त्यस्तो मैले भिडियो पाइनँ कसले त्यस्तो गाइडेन्स दिएको र भनिदिएको। त्यही भएर नि मैले अब यो भिडियो मैले बनाएको साथीहरू, किनभने एकदमै मेरो मनले यो कुरा एकदमै भित्रबाट मलाई दुःख भयो कि एकदम मतलब कस्तो चाहिँ मतलब म यस्तो मतलब डम्प मान्छे, म कस्तो चाहिँ एकदम मतलब लापरवाह इन्सान मान्छे म होइन, त्यस्तो अब चिजहरू भयो मसँग। तर ठिकै छ साथीहरू, अब भयो भयो अब होइन, त्यसमा अब रुवाबासी अब आफ्नो रिग्रेट गरेर त्यस्तो केही फाइदा छैन। मन त दुख्नु त दुख्छ, मन पोल्नु त पोल्छ, तर ठिकै छ, अब लाइफमा अगाडि बढौँ होइन, लाइफमा अब नेक्स्ट स्टेप अब लिउँ, अब के हुन्छ कसरी हुन्छ अब त्यो ठिक गर्ने चिजहरूले अब होइन, अब त्यो खालि अब रिग्रेट गरेर त्यो हातमा हात धरेर बसेर त हुँदैन। अब त्यो अगाडिको जिन्दगी त अब काट्नै पर्यो त, किन न अब त्यो अगाडिको जिन्दगी अब हाँसी खुसी र प्लस एउटा मतलब च्यालेन्ज लिएर होइन, एउटा नयाँ च्यालेन्ज लिएर गर्ने, अगाडि बढ्ने होइन, त्यस्तो चिजहरू चाहिँ अब मेरो दिमागमा आउँछ। र प्लस तपाईँलाई नै म त्यही गाइडेन्स दिने म काम गर्दैछु साथीहरू यो भिडियोको तर्फबाट। एकदमै अब आफूलाई लायक बनाउनुहोस् पहिला यहाँ आउनुको लागि होइन, आफूले एकदमै अपग्रेडेड गरेर आउनुहोस्। इङ्ग्लिस सिक्नु साथीहरू, इङ्ग्लिस एकदम जरुरी छ। तपाईँको इङ्ग्लिस राम्रो छ भने तपाईँको यहाँ एकदम राम्रो तपाईँले रिस्पेक्ट पाउनुहुन्छ र प्लस तपाईँसँग मान्छे अलिकति के हुनुहोस् त, मान्छे अलिकति तपाईँसँग रिस्पेक्टली पनि बोल्छ यहाँ अबुधाबीमा, मतलब जता पनि तपाईँ अब सिक्युरिटी गार्डको जबमा। मतलब मेन कुरो चाहिँ के भन्दाखेरि साथीहरू, ड्युटीतिर चाहिँ तपाईँलाई राम्रो तपाईँलाई हेल्प हुन्छ, तपाईँको इङ्ग्लिस राम्रो छ भने चाहिँ तपाईँलाई ड्युटी राम्रोसँगले पर्फर्म तपाईँले गर्नु सक्नुहुन्छ र प्लस तपाईँको आफ्नो एउटा राम्रो एउटा पोजिटिभ एउटा इन्भाइरोमेन्ट बनिन्छ तपाईँको इङ्ग्लिस राम्रो छ भने साथीहरू। त यो कुरा अलिकति ध्यानमा राख्नु साथीहरू, बुझ्नुभयो? साथीहरू अब लु कुराकानीहरू थुप्रै भयो। अब सन्डेको दिन आज म राम्रो अब टाइम पाएको, त्यसमा चाहिँ अब अलिकति भिडियो तपाईँले बनाएर अब होइन, तपाईँले अब एउटा सच्चाइ, एउटा वास्तविकता, एउटा अन ग्राउन्ड जो मैले झेलेको छु होइन, त्यो चिज मैले तपाईँले भन्ने कोसिस गरेँ। उम्मिद गर्छु साथीहरू तपाईँलाई यो एउटा गाइडेन्स, तपाईँले मेरो यो कुराहरू बुझ्नुहुन्छ होला, तपाईँले महसुस गर्नु सक्नुहुन्छ होला। र त्यही हो, घरिघरि म त्यही कुरा भन्छु साथीहरू, आउनुमा चाहिँ हतार नगर्नुहोस्। किन भन्दाखेरि चाहिँ साथीहरू सिक्युरिटी गार्डको जबमा 40, 41 को एजसम्म लिन्छ साथीहरू, 40, 41सम्मको एज लिन्छ, बुझ्नुभयो? त तपाईँ अब हतार नगर्नुहोस् होला, एकदम मैले जे कुराहरू भनेको छु त्यसमा तपाईँ लागेर आफूलाई अपग्रेड गरेर आफूलाई स्किलफुल बनाएर होइन आउने तपाईँको प्रयास हुनुपर्छ। र प्लस मेरो कतिवटा मैले भिडियोमा मैले भनेको छु साथीहरू कि आउँदाखेरि अब एक्जिट प्लान आफ्नो एउटा बनाएर आउनुहोस् होला कि मतलब कति साल तपाईँले काम गर्ने, कति साल तपाईँले काम गरेर तपाईँ यहाँ एउटा सक्सेसफुल भएर मान्छे भएर यहाँ जाने साथीहरू। ल साथीहरू, अब कुराकानी थुप्रै भयो। आज सन्डेको दिन, रातभर अब जस्तै म यहाँ टोलिँदै हल्लिँदै होइन, मेरो ड्युटीको अब त्यही हो। तपाईँले अब मलाई भनिदिइहालेँ ड्युटीको मेरो कन्डिसनहरू। र अब अझै एक साल छ, एक सालको बाद अब हेरौँ, एक सालको बाद चाहिँ अब सिक्युरिटी गार्डको जब चाहिँ म छोड्ने मेरो प्लानिङ छ। ल साथीहरू, त्यसो भए अब लागौँ होला, हल्का अब अलिकति सानोतिनो आफ्नो काम गरेर त्यहाँबाट गाना सुन्दै बस्दै होइन, राति अब टोलिँदै हल्लिँदै, र नाइट सिफ्टको ड्युटी त्यस्तै हो। र मेरो तर्फबाट अब तपाईँहरूलाई शुभकामना, तपाईँको जर्नीमा अब तपाईँ यहाँ आउनुहुन्छ भने आउनुहोस् त राम्रै हो, भइसक्दा अब भेटौँला होइन। मेरो भिडियो हेरेर तपाईँले र तपाईँ आएर यहाँ तपाईँले मलाई भेट्नु सक्नुभयो भने चाहिँ अब राम्रै हो, भेटौँला। मेसेज गर्नुहोस् होला, कमेन्ट गर्नु होला, केही तपाईँको पोइन्ट छ भने, तपाईँको केही क्वेरिजहरू छ भने, तपाईँको केही क्वेसनहरू छ भने सोध्नु होला। तपाईँको डाउट क्लियर गर्ने म पुरा भरसक मेरो प्रयास हुनेछ। तर त्यही हो, आउँदाखेरि चाहिँ अब सावधान भएर आउनुहोस् होइन। हतपत अब त्यो एजेन्सीहरू होइन, त्यो म्यान पावर एजेन्टहरूलाई अब त्यो पैसा दिने र त्यो पासपोर्टहरू थमाइदिने त्यस्तो कामहरू चाहिँ नगर्नु होला। ल सत्य सब समाप्त गर्नुमा अब यो यहाँको भिडियो धेरै ठुलो लामो कुराकानी भयो, धेरै अब लामो भयो भने फेरि भिडियोहरू बोरिङ हुन्छ हो। ल त्यसो भए लागौँ साथीहरू, त्यसो भए अब भेटौँ अब नेक्स्ट भिडियोमा। तबसम्मको लागि।